नमस्कार सम्पूर्णमा मेरो च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई बच्चालाई स्तनपान गराउन सुरु गर्ने र स्तनपान गराउँदाखेरि प्रयोग गर्ने विभिन्न आसनका बारेमा चाहिँ केही जानकारी लिएर आएकी छु।
बच्चालाई आमाले आफ्नै दुध खुवाउनुलाई स्तनपान भनिन्छ। बच्चा जन्मेपछि जति सक्दो चाँडो अथवा 1 घण्टाभित्र स्तनपान गराउनुपर्छ। पहिलो 6 महिनासम्म बच्चालाई आमाको दुध मात्र खुवाउनुपर्छ, जसलाई हामी एक्सक्लुसिभ ब्रेस्ट फिडिङ अथवा पूर्ण स्तनपान भनिन्छ।
आमाको दुध आफ्नो बच्चाको लागि उत्तम खाना हो। शरीरले बनाउने पहिलो दुधलाई कोलोस्ट्रम भनिन्छ। यो प्राय बाक्लो, क्रिमयुक्त, पहेँलो हुन्छ। नेपालमा पहिले पहिले कोलोस्ट्रमलाई फोहोर दुध भनेर फाल्ने चलन थियो र अहिले पनि त्यो चलन अपनाइरहनु भएको छ भने कृपया त्यो पहेँलो र पहिलो दुध कोलोस्ट्रमलाई चाहिँ नफाल्नको लागि चाहिँ म तपाईँहरूलाई अनुरोध गर्दछु। कोलोस्ट्रम पौष्टिकता र रोग प्रतिरक्षकहरूले परिपूर्ण हुन्छ, जसले सङ्क्रमण र रोगहरूबाट बच्चालाई सुरक्षा प्रदान गर्दछ। आमाको दुध बच्चा वृद्धि भए अनुसार परिवर्तन हुने गर्दछ। बच्चाहरूलाई कुनै अतिरिक्त पानीको आवश्यकता पर्दैन। आमाको दुध नै तिनीहरूको सबै आवश्यकता पूरा गर्दछ। चिकित्सकद्वारा निर्देशित नहुँदासम्म कुनै पनि बोतल, पेसिफियरहरूको चाहिँ प्रयोग गर्नु हुँदैन। जति धेरै पटक स्तनपान गराउनुहुन्छ त्यति नै धेरै दुध बनाउने गर्दछ। प्रत्येक 1 देखि 3 घण्टामा स्तनपान गराउनु आवश्यक हुन्छ। यसका साथसाथै 6 महिनापछि शिशुलाई थप खानेकुरासँगै 2 वर्षसम्म आमाको दुध पनि खुवाइराख्नुपर्छ। यो त भयो स्तनपान सम्बन्धी केही जानकारीहरू। अब स्तनपान गराउन तयार गर्न आमाले आफ्नो हातहरू धुनुपर्छ र आफूलाई आरामदायक र बच्चालाई सहायता गर्न सिरानीहरूको प्रयोग गर्नुपर्छ। आफ्नो बच्चा स्तनपान गराउन तपाईले प्रयोग गर्ने धेरै आसनहरू छन्, जसमध्ये म तपाईहरूलाई चारवटा आसनको बारेमा जानकारी दिनेछु। तपाईसँग तपाईको स्तनको उचाइमा बच्चा छ भने सुनिश्चित गर्नुपर्छ, जसकारण तपाईले आफ्नो बच्चामाथि झुक्नुहुन्न। आफ्नो स्तन बच्चाको मुखमा राख्ने प्रयास गर्नुको सट्टामा सधैँ आफ्नो बच्चालाई आफ्नो स्तनमा ल्याउनुपर्छ। अब हामी क्राडल होल्ड पोजिसनको बारेमा केही जानौँ।
क्राडल होल्ड भनेको एउटा कमनली युज हुने पोजिसन हो।
यसले आमा र बच्चा दुवैलाई सजिलो हुन्छ। यसको लागि आमालाई कुर्सी अथवा बेडमा बस्न लगाउने। यदि दायाँ स्तन प्रयोग गर्दै हुनुहुन्छ भने बच्चालाई दायाँ हातले समात्ने। सिरानीको प्रयोग गरी बच्चालाई कोल्टो गरी आफूतिर फर्काउने र निप्पलको लेभलमा राख्ने। बच्चाको पेट आमाको पेटतिर फर्केको हुनुपर्छ। बच्चाको टाउकोलाई दायाँ पाखुरामा राख्ने। बच्चाको ढाड र तलको भागलाई आफ्नो दायाँ हातले सहायता दिई समात्ने। बायाँ हात फ्री नै हुन्छ, त्यसैले आवश्यकता परेमा ब्रेस्टलाई सपोर्ट गर्ने। दोस्रोमा रहेको छ क्रस क्राडल होल्ड। यस पिक्चरहरूमा देखाए जस्तै आफ्नो काखको बीचमा सिरानीमा आफ्नो बच्चालाई राख्ने। जुन साइडको स्तनमा बच्चालाई स्तनपान गराउँदै हुनुहुन्छ त्यही साइडको हातका औँलाहरू र बुढी औँलालाई यु सेप बनाई स्तनलाई सपोर्ट गर्ने। आफ्नो बच्चाले स्तनपान गरिरहेको स्तनको अर्कोतिरको पाखुरामा आफ्नो बच्चाको खुट्टाहरू राख्ने। आफ्नो बच्चाको खुट्टाहरू मुनि राखेर आफ्नो पाखुरा र हातले बच्चाको टाउको र ढाडलाई सहायता गर्ने। यो आसन पनि क्राडल होल्ड जस्तै नै हो, तर यसमा जुन स्तनमा स्तनपान गराउँदै हुनुहुन्छ त्यसको अर्कोतिरको हातले बच्चालाई सपोर्ट गरिन्छ भने क्राडल होल्डमा जुन साइडमा स्तनपान गराउँदै हुनुहुन्छ त्यही साइडको हातले बच्चालाई सपोर्ट गरिन्छ। भर्खर जन्मिएको नवजात शिशु, कम तौल भएको शिशु, प्रिम्याच्योर बेबीहरूलाई क्रस क्राडल होल्ड पोजिसनमा स्तनपान गराउन सकिन्छ। तेस्रोमा रहेको छ साइड लाइङ होल्ड अथवा कोल्टे फर्केर समात्नु। तपाई स्तनपान गराउने स्तन अनुसार समान साइडमा कोल्टे परेर आफूलाई आरामदायी बनाउने सहायताका लागि सिरानीहरू प्रयोग गर्न सक्नुहुन्छ। आफ्नो बच्चालाई आफ्नो स्तनतिर फर्काएर राख्ने, आफ्नो पाखुरा खुम्च्याएर बच्चाको टाउको बेससँग आफ्नो बच्चालाई क्राडल गर्ने। यस आसनले स्तनपान गराउँदा आमा र बच्चा दुवैलाई आराम प्रदान गर्छ। प्रायःजसो अपरेसन गरी बच्चा जन्माउने आमाहरूले यस पोजिसनमा ब्रेस्ट फिडिङ गराउन सकिन्छ। चौथो नम्बरमा रहेको छ फुटबल होल्ड अथवा अन्डर the arm position. जुन साइडमा स्तनपान गराउनुहुन्छ त्यही साइडमा आफ्नो बच्चालाई सिरानीमा राख्ने र त्यही साइडको पाखुरा मुनि च्यापेर आफ्नो बच्चालाई समात्ने। चारवटा औँलाहरूलाई तल राखेर र आफ्नो बुढी औँलालाई माथि राखी सी आकार बनाएर स्तनलाई समात्ने।
बच्चालाई आमाको निप्पलतिर फर्काउने, बच्चाको ढाड, घाँटी, टाउको आफ्नो हत्केलाले सहायता दिई समात्ने। यसरी गर्दा बच्चाको खुट्टा आमाको पछाडितिर गएको हुन्छ। त्यसैले सिजरियन सेक्सन अथवा अपरेसन गरेर बच्चा जन्माएको आमाहरूले फुटबल पोजिसन स्तनपान गराउँदा सजिलो हुन्छ। त्यसै गरेर large breast, flat inverted nipple, small babies, twins बेबीहरूलाई पनि फुटबल पोजिसनमा स्तनपान गराउन सकिन्छ। बच्चाहरूलाई स्तनपान गराउन प्रयोग गरिने विभिन्न पोजिसनहरूमध्ये यी चारवटा पोजिसनको बारेमा तपाईहरूले जानकारी पाउनुभयो भनी मैले आशा गरेकी छु। र त्यसै गरी स्तनपान कति पटक गराउने त भने बच्चाहरूलाई 24 घण्टाको समयमा 8 देखि 12 पटकसम्म स्तनपान गराउन आवश्यक पर्छ। दिनको अवधिमा प्रत्येक 2 देखि 3 घण्टामा स्तनपान गराउने र रातको समयमा पनि कम्तीमा 4 घण्टाको अन्तरालमा स्तनपान गराउनु पर्छ। र यसका साथसाथै बच्चाले मागेको समयमा पनि हामीले स्तनपान गराउनु पर्ने हुन्छ। यसरी स्तनपान गराउँदाखेरि जति धेरै स्तनपान गराइन्छ त्यति धेरै दुध बन्ने गर्छ। यसले ब्रेस्ट इन्गर्जमेन्ट हुनबाट पनि
हुन्छ। अब बच्चालाई कतिको लामो समयसम्म स्तनपान गराउनु पर्छ भने एउटा स्तनमा 20 देखि 30 मिनटसम्म स्तनपान गराउनुपर्छ भने दोस्रो स्तनमा पनि 20 देखि 30 मिनटसम्म स्तनपान गराउनु पर्छ।
केही बच्चाहरूले प्रत्येक स्तनपानमा दुवै स्तनहरूबाट स्तनपान गर्न सक्छन् भने अन्यहरूले एउटाबाट मात्र स्तनपान गर्न सक्छन्। यस्तो अवस्थामा दोस्रो पटक स्तनपान गराउँदाखेरि पहिले नखुवाएको स्तनबाट स्तनपान गराउनु पर्छ। स्तनपान गरिसकेपछि बच्चाको ढाडमा मालिस गरेर बच्चालाई डकार लिन दिनुपर्छ। मेरो बच्चाले पर्याप्त मात्रामा खान पाइरहेको छ कि छैन भन्ने कुरा मैले कसरी थाहा पाउन सक्छु भनेर प्राय आमाहरूले सोधिरहनुहुन्छ। यदि तपाईँले हरेक स्तनबाट प्रत्येक 2 देखि 3 घण्टामा 20 देखि 30 मिनटसम्म स्तनपान गराउनुहुन्छ भने तपाईँको बच्चाले 24 घण्टामा 6 वा थप डाइपरहरू चिसो गराउनेछ, स्तनपानको बीचमा सुत्नेछ, प्रत्येक दिन 2 पटकभन्दा धेरै दिशा गर्नेछ र तौल बढ्नेछ। यदि तपाईँको बच्चाले पर्याप्त खाना पाइरहेको छैन भन्ने तपाईँलाई लाग्छ भने मद्दतको लागि आफ्नो बच्चाको चिकित्सक, क्लिनिक वा स्तनपान विशेषज्ञलाई सम्पर्क गर्नु पर्छ।
यस भिडियो मार्फत मैले तपाईहरूलाई ब्रेस्ट फिडिङ र ब्रेस्ट फिडिङ पोजिसनका बारेमा केही जानकारीहरू दिइसकेको छु। यदि मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला र यस कोरोना महामारीको विषम परिस्थितिमा तपाईहरू सबैजना स्वस्थ र सुरक्षित रहनुहोला। धन्यवाद।